1 लाख लाइसेन्स त्यो पनि नक्कली, सावधान।
तपाईँ यातायात व्यवस्था कार्यालय सवारी चालक अनुमति पत्रको कर्मचारी हो, लाइसेन्स नवीकरण गर्ने अधिकारी हो, तपाईँ आफैले नक्कली लाइसेन्स बोकेर हिँड्नु भएको छ।
नक्कली लाइसेन्सको सूचीमा भएको लाइसेन्स बोकेर हिँडेको छु।
यस्तो भयो, यो रिन्यू गर्न पनि यो अफिसमा आउन डर लाग्ने भयो। त्यो लाइसेन्स नक्कली लाइसेन्स बनाउनेलाई पनि कारवाही गर्नु पर्यो, त्यसलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्यो, पक्राउ गरेर, र लाइसेन्स बोक्ने पनि अनुसन्धानको दायरामा पक्राउ गरेर जानुपर्ने अवस्था हुन्छ। त्यसो हुँदाखेरि त लगभग 1 लाख मान्छे समात्नुपर्छ।
1 लाख लाइसेन्स त्यो पनि नक्कली, सावधान। देशभरिमा करिब 1 लाख भन्दा धेरै ड्राइभिङ लाइसेन्सहरू नक्कली रहेको तथ्याङ्क छ। यो तथ्याङ्क केही समय अगाडिको हो, अहिले यो तथ्याङ्क बढिसकेको छ। देशभरिमा विभिन्न किसिमका नक्कली लाइसेन्सहरू धेरैजनाले प्राप्त गरिरहेको जानकारी गराउँदै आजको यो भिडियोमा रहेर हामीले तपाईँले प्राप्त गरेको लाइसेन्स जुन ड्राइभिङ लाइसेन्स छ त्यो ओरिजिनल हो अर्थात् डुप्लिकेट, तपाईँको नक्कली हो या सक्कली, तपाईँले प्राप्त गरिरहेको लाइसेन्स नक्कली र सक्कली के हो भनेर थाहा पाउनका लागि आजको यो भिडियोलाई सुरुबाट अन्तिमसम्म स्किप नगरी हेरेर साथ दिनुहोला। नमस्कार साथीहरू, म हुँ वीरेन्द्र साई, तपाईँलाई मेरो टेक वीरेन युट्युब च्यानलमा स्वागत छ। लागौँ साथीहरू आजको विषयवस्तुतर्फ। तपाईँले प्राप्त गरेको लाइसेन्स ओरिजिनल हो या डुप्लिकेट त्यो थाहा पाउनका लागि आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई सुरुमा ओपन गर्नुहोला। आफ्नो मोबाइलमा भएको कुनै पनि ब्राउजरलाई ओपन गर्दा हुन्छ। म आफ्नो मोबाइलमा भएको क्रोम ब्राउजरलाई ओपन गर्दैछु। ओपन गरिसकेपछि यहाँनिर तपाईँले सर्च बारमा एकपटक क्लिक गरेर सर्च गरिदिनु होला। के भनेर सर्च गर्नुहोला भन्दाखेरि dotm.gov.np यातायात व्यवस्था विभागको वेबसाइट सर्च गर्नुपर्ने हुन्छ। यति गरेर मैले गो गरिदिन्छु, तपाईँले पनि त्यही गर्नुहोला। अब यहाँनिर आएको नोटिसहरू चाहिँ तपाईँले यहाँबाट हटाउन सक्नुहुनेछ। मैले पनि यसरी हटाएँ। अब अलिकति तल सार्नुहोला। अलिकति तल सार्नुभयो भने सहज तरिकामा चाहिँ हामीले तपाईँको लाइसेन्स नक्कली हो या सक्कली हो त्यो कुराहरू चाहिँ हामी थाहा पाउँदैछौँ, त्यो कुराहरू तपाईँले बुझ्नुहोला। त्यसको लागि यहाँनिर यो सर्च भन्ने अप्सन चाहिँ स्मार्ट कार्ड लाइसेन्स विवरण खोज्नुहोस् भन्ने छ, यसमा एकपटक क्लिक गरिदिनु होला। यसमा क्लिक गर्नुभयो भने अब यहाँनिर तपाईँले केही विवरणहरू राख्नुपर्ने हुन्छ होइन। तपाईँले सुरुमा आफ्नो डेट अफ बर्थ एडीमा राख्नुपर्ने हुन्छ, एडीमा डेट अफ बर्थ राख्ने, त्यसपछि तपाईँले आफ्नो लाइसेन्स नम्बर राख्ने र यहाँ दिएको तल क्याप्चाहरू चाहिँ तपाईँले फिलअप गरेर चाहिँ सर्च गर्नुपर्ने हुन्छ। मैले यहाँनिर भर्छु, तपाईँले पनि आफ्नो विवरण भर्नुहोला। तपाईँले यहाँनिर यही किसिमले सुरुमा डेट अफ बर्थ तपाईँले चाहिँ एडीमा बिचमा चाहिँ ड्यासहरू दिएर चाहिँ यहाँनिर फिलअप गर्नुभयो र यहाँनिर तपाईँले आफ्नो लाइसेन्स नम्बर राख्नुभयो र अन्तिममा चाहिँ यहाँनिर दिएको यो क्याप्चाहरू तल चाहिँ राखिदिनु भयो भने यहाँनिर तपाईँले चाहिँ सर्च लाइसेन्स भन्नेमा तपाईँले चाहिँ सर्च गरिदिनु पर्ने हुन्छ। अब यसरी सर्च गरिसकेपछि तपाईँको सामु यसरी यहाँनिर चाहिँ लाइसेन्स देखाइहाल्नेछ है। तपाईँ देख्न सक्नुहुनेछ यहाँनिर लाइसेन्समा चाहिँ तपाईँको नेम, व्यक्तिगत विवरणहरू, सिटिजनसिप नम्बरहरू होइन, डेट अफ बर्थहरू, एड्रेसहरू, इस्यु डेट कहिले भयो, एक्सपायरी डेट कहिले हुन्छ र तपाईँको फोटोसहितको यहाँनिर चाहिँ तपाईँको लाइसेन्स देखाउँछ। यसरी तपाईँको सामु लाइसेन्स देखाएको खण्डमा तपाईँको लाइसेन्स ओरिजिनल हो भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँले यहाँ सम्पूर्ण विवरण राख्नुभयो र सर्च गरिदिनु भयो भने तपाईँले चाहिँ यहाँ हामीले देखाएको प्रक्रिया अनुसार यसरी लाइसेन्स देखायो भने तपाईँको लाइसेन्स ओरिजिनल हो होइन। त्यस्तै गरेर कहिलेकाहीँ के पनि हुन्छ भने तपाईँ यातायात व्यवस्था विभागमा चाहिँ तपाईँको व्यक्तिगत विवरण सम्पूर्ण सेटअप नभएको हुन्छ। त त्यो यस्तो कन्डिसनमा तपाईँको सामु यहाँनिर फोटो नदेखिन सक्छ, यहाँनिर तपाईँको आफ्नो व्यक्तिगत विवरण पुरा नदेखिन सक्छ। तर तपाईँको सामु के चाहिँ देखिन्छ भने लाइसेन्स नम्बर, तपाईँको कुन ड्राइभिङ लाइसेन्स नम्बर कति हो र तपाईँको डेट अफ बर्थ कति हो, यो दुईटा कुरा चाहिँ देखिन सक्छ। यो देखियो भने पनि तपाईँको लाइसेन्स ओरिजिनल हो भनेर बुझ्नुपर्ने हुन्छ। यसरी चाहिँ तपाईँको यदि व्यक्तिगत विवरणसहित पुरा विवरण देखाएर एउटा लाइसेन्स तपाईँको सामु देखायो भने पनि तपाईँको लाइसेन्स ओरिजिनल हो भनेर बुझ्नुहोस्। त्यस्तै गरेर तपाईँको सामु चाहिँ यदि पुरा व्यक्तिगत विवरण पनि देखाएन, लाइसेन्स नम्बर र तपाईँको डेट अफ बर्थ देखायो भने पनि तपाईँको लाइसेन्स चाहिँ ओरिजिनल हो भनेर बुझ्नुहोस्। तर कस्तो खण्डमा चाहिँ यो लाइसेन्स डुप्लिकेट हो अर्थात् चाहिँ फेक हो भन्ने थाहा पाउनको लागि चाहिँ तपाईँले चाहिँ त्यसरी सर्च गर्नुभयो भने यो दुईटा अवस्था चाहिँ तपाईँको सामु देखिएन। जस्तै हामीले चाहिँ एउटा यो लाइसेन्स देखायौँ, तपाईँको सामु चाहिँ यो तपाईँको लाइसेन्स नम्बर र डेट अफ बर्थ देखाएको र अर्को भनेको पुरै व्यक्तिगत विवरण सहित देखिएको लाइसेन्स देखायौँ। यो दुईवटा कन्डिसन बाहेक यो लाइसेन्स तपाईँको सामु सो भएन, पुरा व्यक्तिगत विवरण सहितको लाइसेन्स सो भएन र चाहिँ यति चाहिँ तपाईँको चाहिँ यो केही विवरण सहितको लाइसेन्स सो भएन भने तपाईँको लाइसेन्स फेक हो भनेर बुझ्नुपर्ने हुन्छ। त्यो हिसाबले तपाईँले आफ्नो चाहिँ जुन हाम्रो यातायात व्यवस्था विभाग छ त्यो वेबसाइटमा गएर तपाईँले चाहिँ आफ्नो लाइसेन्स ओरिजिनल हो अर्थात् डुप्लिकेट हो होइन त्यो कुराहरू थाहा पाउन सक्नुहुनेछ आजै। होइन भने चाहिँ देशभरिमा करिब 1 लाखभन्दा धेरैजनाले चाहिँ तपाईँको चाहिँ फेक लाइसेन्सहरू युज गरिरहेको अवस्था छ। त्यो हिसाबले तपाईँ पनि आफ्नो लाइसेन्स ओरिजिनल हो अर्थात् फेक हो।
त्यो कुराहरू यसरी आजको यो भिडियोमा सिकाए जसरी तरिका अपनाएर तपाईँले आफ्नो लाइसेन्स चेक गर्न सक्नुहुनेछ। लाग्छ तपाईँले यो भिडियो एकदमै हेल्पफुल रह्यो र तपाईँले चाहिँ बुझ्नु भएन भने कमेन्ट गर्नुहोस्। अझै पनि यसै भिडियोको डिस्क्रिप्सन बक्समा मेरो सम्पूर्ण सोसियल मिडियाको लिङ्क राखिदिनेछु, त्यहाँ क्लिक गरेर मलाई एड गरेर पनि तपाईँको समस्या भन्न सक्नुहुनेछ। आजको भिडियो यति नै। अरू कुनै पनि नयाँ अपडेट र जानकारी सहित पुनः उपस्थित हुनेछौँ र तपाईँ सामु भेट्नेछौँ। तबसम्मका लागि बाई।